हेलो, अब म समुद्र सतहदेखि काठमाडौँको सम्मको 1336 किलोमिटर उचाइको आधारमा नि शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका मेयर श्री चिरबाबु महर्जनज्यू र ललितपुर उद्योग अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूको रिबन काटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले जेरो टलरेन्स अर्थात् शून्य सहनशीलताको सिद्धान्त अपनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइरह्यो। र यही सन्दर्भमा कुरा गर्दाखेरि हामीले ललितपुरलाई युनेस्कोले 1987देखि वर्ल्ड हेरिटेज साइट घोषणा गरेको सन्दर्भलाई लिएर हेर्दाखेरि हामीले अहिले यहाँ गर्नुपर्ने काम कुरोहरू चाहिँ लगभग सबै नै गरिरहेका छौँ। उदाहरणको निमित्त 72 सालको भूकम्पले बिग्रिएको मठ मन्दिर शिवालय देवालयहरू पुनर्निर्माण गर्ने सन्दर्भमा हामीले एकदमै राम्रो प्रगति गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब अर्को 2 वर्षभित्रमा यहाँ चाहिँ हेरिटेजका कुनै पनि आइटम बनाउनु पर्ने अवस्था रहँदैन। तर मात्र एउटा वेयर एन्ड टेयरको सन्दर्भलाई हामीले चाहिँ कोट्याउन मिल्दैन। अदरवाइज 72 सालको भूकम्पले बिग्रेको सबै मठ मन्दिर शिवालय देवालयहरू हामीले बनाइसकेका हुन्छौँ। त्यस्तै हामीले चाहिँ अहिले यो हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा म मेयर भएको 7 वर्ष भयो। यो 7 वर्षको दौरानमा लगभग 150वटा पाती पौवाहरू बनाइसक्यौँ। यो पनि एउटा हाम्रो निम्ति ठुलो उपलब्धि हो। र यही सन्दर्भमा अब अमूर्त संस्कृतिको कुरा गरौँ। आज अमूर्त संस्कृतिको सन्दर्भमा पनि भर्खरै हाम्रो अध्यक्षले बोलिसक्नुभयो कि हामीले अमूर्त संस्कृतिको सन्दर्भमा पनि ललितपुर महानगरपालिकाबाट चाहिँ धेरै काम कुरोहरू भइसकेको छ। विगत 34 वर्षदेखि रोकिएको हाम्रो महालक्ष्मीको जात्रा पर्व सुरु भइसकेको छ। विगत 28 वर्षदेखि रोकिएको खड्गे जात्रा सुरु भइसकेको छ भने धेरैवटा जात्रा पर्वहरूलाई अब उपरान्त नरोकियोस् भन्नको निमित्त हामीले चाहिने किसिमको व्यवस्थापन हामीले गरिसकेका छौँ। पुग्याउने लाज हुन्छ, तसर्थ उहाँ पुग्नुभन्दा अगाडि म अफिसमा पुग्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै आजको यस पावन अवसरमा यहाँहरूलाई मैले धेरै धेरै हार्दिक शुभकामना व्यक्त गरेँ। र आयोजक ललितपुर चेम्बर अफ कमर्ससँग ललितपुर महानगरपालिकाको सहकार्यको कुरा गर्ने हो भनेदेखि निकै लामो छ। तसर्थ त्यो सहकार्य मध्येमा यो पनि एउटा ललितपुर महानगरपालिकाको वर्ल्ड हेरिटेज डे सेलिब्रेसनमा चाहिँ सहकार्य गरेको भन्ने चाहिँ अर्थ लागोस्। र त्यसकारण पनि मैले आजको यो दिनमा चाहिँ यहाँले गर्नुभएको कामको निमित्त ललितपुर महानगरपालिका र मेरो आफ्नै व्यक्तिगत तौरबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलपा।
रङ्गी चङ्गी डोरी यसरी थन्को लगाइसकेको छ। डोरी पाटन ढोका।